हुन चाहिँ म कुनै पत्रकारिता पनि होइन हो, र एउटा सोसियल वर्करमा गनिन्छु र सोसियल वर्कर साथसाथै एउटा कन्टेन्ट क्रिएटर पनि हो म कि। र यही कन्टेन्ट क्रिएटर भएको कारणले गर्दाखेरि चाहिँ म एउटा कुरा चाहिँ सत्य कुरो के भनिदिन्छु भनेदेखि चाहिँ नि, म चाहिँ कन्टेन्ट क्रिएटर भएको कारणले गर्दाखेरि चाहिँ यो कुरोलाई चाहिँ म देखाउने गर्छु, किनकि मेरो गाउँठाउँलाई म माया गर्छु र मुखले मात्र होइन हातले पनि माया गर्ने मान्छे हो है म चाहिँ फेरि कि। र म चाहिँ के भन्छु भनेदेखि नि, अरूको भिडियो तानेर चाहिँ क्लिप्समा लगाएर नि बोल्नु मलाई पनि आउँछ, अरूको भिडियो क्लिप्समा लगाएर चाहिँ नि तानेर बोल्नु मलाई पनि आउँछ, तर म क्लिप्स लगाएर किन बोल्दिनँ भनेदेखि नि, त्यो अगाडि मैले क्लिप्स लगाएर तानेर नबोलेको कारण चाहिँ के हो भने, सोसियल मिडियामा कसरी बोल्नुपर्ने, के बोल्नुपर्ने, कस्तो प्रकारले बोल्नुपर्ने, उनीहरूमाथि त्यो क्षमतै नभएको मान्छेहरूको क्लिप्स तानेर के लगाइरहनु त्यस्तो मान्छेहरूको, हो कि होइन भन्नुहोस् है साथी हो। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ नि, बाटोघाटो खोला नाला झोडा डेभलपमेन्ट होइन भन्ने कुरो जुन चाहिँ म सुन्छु नि, मेरो लागि चाहिँ त्यही डेभलपमेन्ट हो है फर्स्ट अफ अल। किनकि गोर्खाल्यान्ड डेभलपमेन्ट भएदेखि त अहिलेसम्म त पाइसक्नुपर्ने हो, भइसक्नुपर्ने हो नि त। अन्त के चिज चाहिँ डेभलपमेन्ट चाहिएको? न गोर्खाल्यान्ड हुन्छ, न बाटो झोडा नाला राम्रोसँगले बनिन्छ। अन्त एउटा समाज हल, दुईवटा समाज हल र एक दुईजना मान्छेलाई काम कुरो दिँदैमा डेभलपमेन्ट त्यसलाई कहिले पनि भन्दैन है। डेभलपमेन्ट चाहिँ कस्तोलाई भन्छ भनेदेखि चाहिँ नि, हामीले नि गोर्खाल्यान्ड चाहिँ पक्का ल्याउनु सक्यौँ भनेदेखि चाहिँ डेभलपमेन्ट चाहिँ त्यसलाई भन्छ। किनकि हाम्रो गोर्खाल्यान्ड नै हाम्रो घर हो, गोर्खाल्यान्ड नै घर हो भनेदेखि चाहिँ त्यसलाई डेभलपमेन्ट भन्छ। र गोर्खाल्यान्ड ल्याउनु त अहिले कतिजनाको क्षमतामा छँदै नै छैन, किनकि मैले 86को आन्दोलनदेखिको चाहिँ यो कुरोहरूलाई हेरेर बुझेर निहालेर लिएको मान्छे हो कि। र गोर्खाल्यान्ड चाहिँ हाम्रै मान्छेमा खेदाखेत भागार भाग, खेदार खेत भागार भाग, कसले चाहिँ ल्याउनु जाने गोर्खाल्यान्ड? एउटा आउँछ अर्कोले खेद्छ, अर्को आउँछ अर्कोले, खेदाखेत भागार भाग गर्दै नै त जिन्दगी बितिसक्यो नेताहरूको। अड्डा गोर्खाल्यान्ड ल्याउनु सक्छ? र त्यस्तो बिच्चाको झुटो आश्वासन दिनु भन्दाखेरि चाहिँ डेभलपमेन्ट भए पनि ल्याइदेऊ, हाम्रो गाउँठाउँमा दामी दामी बाटोहरू बनाइदेऊ। उहाँ पब्लिक ग्राउन्डसम्म जाने मात्रै त्यो मेस्टिकको रोड होइन, त्यहाँसम्म त पब्लिक ग्राउन्डसम्म चाहिँ नि ठुल्ठुलो मान्छेहरू आउँछ कि, हेलिकप्टरहरूतिर उड्ने मान्छेहरू र ठुल्ठुलो नेताहरू, ठुल्ठुलो के चिफ मिनिस्टरहरू मात्रै आउने जग्गा हो र चाहिँ उनीहरूसम्म आउने सीमित बाटो चाहिँ मेस्टिक रोड। त्यहाँबाट ओह्रालो त उनीहरू त जाने कामै पर्दैन नि त कि। त्यहाँदेखि ओह्रालोको रोड कस्तो चाहिँ छ त्यो मलाई नै थाहा छ र बनिँदैछ त्यो कुरोहरू पनि, र धेरै वर्ष बादमा बनिँदैछ, देखिरहेको छु आँखाले र देखाइ पनि राखेको छु। म त जे कुरो पनि देखाउने नै गर्छु, त्यो पनि चिल्ड मुभमेन्टमा हो। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो जहाँसम्म चिफ मिनिस्टरहरू आउँछ नि त्यहाँसम्म मात्रै देख्ने देख्ने जग्गामा मात्रै होइन कि जहाँसम्म आउँदैन नि त्यहाँसम्म पनि बनाउने क्षमता हुनु सक्नु पर्यो, त्यसलाई भन्छ डेभलपमेन्ट। म त फेरि डाइरेक्ट भन्ने मान्छे हो है फेरि, किनकि म त जे देख्छु भएको कुरा पनि देखाउने नभएको कुरा पनि देखाउने मान्छे हो। र बल्ल बल्ल बाटोहरू बनिँदैछ, बाटो मात्रै बनिएर भएन, नालै छैन भने पानी कहाँबाट बगोस्, बाटैबाट बग्छ, फेरि त्यो बाटो भत्किहाल्छ हो। धेरैवटा कुरो छ। र फर्स्ट अफ अल गोर्खाल्यान्ड नै ल्याउनु त अहिले सक्दैन नै, र मलाई चाहिँ चाहिन्छ फर्स्ट अफ अल डेभलपमेन्ट, किनकि गोर्खाल्यान्ड हाम्रो घर हो। गोर्खाल्यान्ड घर बनिनुभन्दा अगाडि नै हामीले डेभलपमेन्टले भरिसकेको छौँ भने हामीले घर बनिसक्दाखेरि हामीले नि आनन्दित फिल हुन्छ, यानि कि हामीले त्यसलाई अझै डेभलपमेन्ट गरिरहनु पर्दैन, हाम्रो अटोमेटिक डेभलप भइसकेको कुरोहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै सुविधा पर्छ। र हामी जबसम्म एक हुँदैनौँ, यो एक अर्काले एक अर्कालाई ताना मार्नु छोड्दैनौँ नि, तबसम्म गोर्खाल्यान्ड कदापि हुनेवाला छैन। एउटा पब्लिक ग्राउन्ड नाथे त सफा गर्नु नसकेर कर्मचारीहरूले होस् या जिटिएको अन्डरमा पर्छ भन्ने कुरो चाहिँ सुनेको छु, सुनेको थिएँ। र एउटा नाथे पब्लिक ग्राउन्डलाई त एउटा हाम्रो गोर्खेको चिनारीलाई त जङ्गल बनाएर राखिरहेछ, के को डेभलपमेन्ट भन्नु? यसलाई चाहिँ म डेभलपमेन्ट 100% भन्दिनँ, सरी है। र डेभलपमेन्ट चाहिँ कस्तो हुन्छ हेर्दै जानुहोस्, बिना पैसै भए पनि म यसलाई डेभलपमेन्ट गरेर देखाइदिन्छु कि। घोटाला गरेर मात्रै चाहिँ डेभलपमेन्ट हुँदैन है साथी हो। म चाहिँ बिना पैसामा भए पनि यो ग्राउन्डलाई अब चिल्ड बनाइदिनेवाला छु। जसले फेरि मैला गर्दै गरेको भेट्छु नि, यो टिलिली टल्किरहेको छुरीले ठुङ्दिनेवाला छु अब चाहिँ म यहाँ क्या, दिमाग खराब भइरहेछ कि। जति भएको डस्टबिन पनि यही ग्राउन्डमा, जति भएको मैला कुचेला घर बनाउनेले माटो यहीँ फ्याँक्नु, डस्टबिन बनाउनेले पनि सबै कुरो लिएर यहीँ फ्याँक्नु, झाडी जङ्गल पनि यहीँ उमार्नु, यो डेभलपमेन्ट हो? यस्तो खालको पनि डेभलपमेन्ट हुन्छ र? 15 अगस्तको एक दिन आएको पैसा पनि सफा नगरेर त्यो पनि क्वापै, यो पनि डेभलपमेन्ट हो? छ्या आथु क्या यस्तो थोत्रे डेभलपमेन्ट।